आज चाहिँ हामी भेरिएबलबाट सुरु गरौँ हैन। अनि भेरिएबल भनेको चाहिँ बेसिकली के हुन्छ भन्दाखेरि नि, it is something that store value है त। It is something that hold some value. Okay, यसलाई चाहिँ हामी भेरिएबल्स भनेर भन्छौँ। ओके, अनि अर्को प्रोपर्टी भनेको it is changeable. It is changeable. हामीले म्याथमेटिक्स पनि पढेको हुन्छौँ सानो क्लासमा। कन्स्ट्यान्ट भनेको यस्तो कुरा जुन चेन्ज हुँदैन, भेरिएबल भनेको यस्तो कुरा जुन चेन्ज हुन्छ हैन। यस्तो कुराहरूलाई चाहिँ हामीले भेरिएबल्स भनेर भन्छौँ। भेरिएबल भनेको चाहिँ के कुरा होल्ड गर्ने। फर इक्जाम्पल म चाहिँ के इक्जाम्पल दिइरहेको हुन्छु भन्दाखेरि मसँग एउटा बोतल छ, ओके, मसँग एउटा बोतल छ है, यो चाहिँ वाटर बोतल है त। This is basically water बोतल हैन, वाटर बोतल हैन। अब यो वाटर बोतललाई चाहिँ मैले भेरिएबल भन्छु हैन। ओके, अब म यसलाई किन भेरिएबल भन्छु भन्ने कुरा म एकछिनमा भन्छु। यसलाई मैले भेरिएबल भन्छु। Okay, so it is a variable. यो किन भेरिएबल हो भन्दाखेरि यसले यहाँभित्र पानीलाई होल्ड गरिरहेको हुन्छ। के गरेर हुन्छ? पानीलाई होल्ड गरेर हुन्छ। यो भित्रको लाइन भनेको वाटर, यो चाहिँ के भयो? वाटर, वाटर हैन। सो यो वाटर बोतल भनेको चाहिँ भेरिएबल भयो र भित्रको वाटर भनेको चाहिँ it is like data भनौँ न। Okay, data, data. So यो वाटर बोतल भनेको जुन यो खोस्टा छ नि बाहिरको, यसलाई चाहिँ हामी भेरिएबल भन्छौँ because it is holding some data. त्यो डेटा भनेको चाहिँ पानी हो। ओके, त्यस्तै गरी अब म यहाँ एउटा वाटर बोतल जस्तै कुरा बनाउँछु। फर इक्जाम्पल जस्तो एक्जाम्पल म पिएचपीमा गएको छैन। For example FRUIT fruit is equals to apple. So you can consider this fruit as a variable. Why? Because this fruit is holding a value apple. यसले चाहिँ एप्पल भन्ने भ्यालुलाई चाहिँ के गरिरहेको छ? होल्ड गरिरहेको छ। So you can consider this fruit as a variable. अनि त्यसपछि गएर यो एप्पल भनेको data. Okay, data. So what is variable? Variable is something which hold data. केही कुरा होल्ड गरिरहेको छ। एप्पल चाहिँ फ्रुटमा असाइन भइरहेको छ। बुझ्नुभयो भेरिएबल भनेको के रहेछ सिम्पल भाषामा?
हजुर।
बुझ्नुभयो? अब पिएचपीमा भेरिएबल कसरी बनाइन्छ भन्ने कुराहरू हामी अब हेरौँ यहाँनिर है। पिएचपीमा चाहिँ variable are constraints for storing information. Okay, so यहाँनिर भनेको कुरा मैले त्यही, it is something that hold some value. Okay, a variable can have short name like this. एउटा मात्र पनि हुन सक्छ। ओके, भेरिएबल भनेको जे पनि हुन सक्छ, जस्तै x is equals to 10 यो पनि हुन सक्छ, तर यहाँ पिएचपी को भेरिएबल चाहिँ होइन। Okay, x is assigned as 10, x भन्ने कुरामा चाहिँ 10 भन्ने कुरा चाहिँ लगेर राखेको छौँ भनेर भन्न खोजेको। त्यस्तै गरी भेरिएबल लामो पनि अलिकति age is equals to 24 यो पनि हुन सक्यो। ओके, यो पनि हुन सक्यो। अर्को भनेको name is equals to Vishal यो पनि हुन सक्यो। ओके, यो कुराहरू भेरिएबल भयो। ओके, तर पिएचपीमा भेरिएबल डिफाइन गर्नुभन्दा अगाडिपट्टि के हुनुपर्छ त? त्यो भेरिएबलको अगाडि डलर साइन हुनुपर्छ। के हुनुपर्छ? डलर साइन हुनुपर्छ। It is very important. Okay, a variable must start with dollar sign followed by the name of the variable. A variable must start with the letter. जहिले पनि लेटरबाट सुरु हुनुपर्छ। के हुनुपर्छ? जहिले पनि डलर साइन हुनु पर्यो। So this is a valid variable for a PHP. What? This is a valid variable for a PHP. Okay, यो कुरा भयो। Okay, a variable name cannot start with a number. Okay, it cannot start with a number भन्न खोजेको। जस्तै मैले के गर्नु त $1 $1x is equals to 56, यो मैले स्टोर गर्न पाउँदैन। This is invalid. Why? This is invalid. You cannot do this. This is invalid. यो गर्न पाइँदैन। जहिले पनि भेरिएबल डलरबाट सुरु हुनुपर्छ र फलोड बाई लेटर्स हुनुपर्छ। Okay, a variable name only contain alpha numeric characters and underscores. Alpha numeric characters र अन्डरस्कोर मात्र। जस्तो तपाईँले चाहिँ फर्स्ट नेम भनेर लेख्नु पर्यो, कसैको फर्स्ट नेम स्टोर गर्नु पर्यो, फर्स्ट अन्डरस्कोर नेम यसरी गर्नु पर्यो। ओके, बिचमा चाहिँ स्पेस पनि हुनु हुँदैन। डलर लास्ट अन्डरस्कोर नेम। Okay, यसरी गर्नु पर्यो। Okay, so this is a valid variable name. बिचमा स्पेस पनि हुनु हुँदैन कहिले पनि। You cannot give a space. ठिक छ। अनि हामीले हिजो पनि पढाएको थियौँ नि, भेरिएबलको भ्यालु केस सेन्सिटिभ हुन्छ। ओके, यो डलर एज इक्वल्स 24 र यो डलर एज इक्वल्स टु 20 के हो? यो फरक फरक हो। They are different. के हो यो? डिफरेन्ट हो। किन? यसमा केस म्याटर गर्छ, अप्पर केस र लोवर केस म्याटर गर्छ। ठिक छ, बुझ्नुभयो? ल ल, पिएचपी को सिन्ट्याक्स भनेको योमा पिएचपी हो भने यो भयो। सो यस्तो खालको सिन्ट्याक्स हुन्छ। अब म भेरिएबल के गर्छु भन्दाखेरि variable age is equals to 24 राख्छु। ओके, अनि अहिले इको भन्ने कुरा हुन्छ। अब यसलाई चाहिँ my age is dollar age years old. Okay, जहिले पनि यो सेमिकलन। ल, अब यसलाई चाहिँ रन गर्नलाई हामीले के गर्नुपर्छ? पिएचपी को सर्भर खोल्नुपर्छ होइन, अथवा ज्याम्प सर्भर खोल्नुपर्छ। ल, लोकल होस्ट comma PHP को भित्र D4। यो चाहिँ किन चलेन थाहा छ? यसमा के हुनुपर्छ? भेरी डट पिएचपी मैले हान्नै पर्छ। ओके, भेरी डट पिएचपी मैले हान्नै पर्छ। सो एउटा एज भन्ने भेरिएबलमा मैले 24 भनेर स्टोर गरेँ र मैले त्यसलाई मैले देखाउनु पर्ने छ भने मैले भेरिएबललाई यसरी टाइप गर्न सक्छु। ओके, अनि यो चाहिँ के हुन्छ? स्ट्रिङसँग के हुन्छ? म्याच भएर यसरी देखिन्छ। बुझ्नुभयो? यसरी चाहिँ तपाईँले डिस्प्ले गराउन सक्नुहुन्छ। ओके, अब म यहाँनिर के गर्छु भन्दाखेरि डलर कहाँ गयो, dollar name is equals to Vishal लेख्छु। ओके, अनि जहिले पनि सेमिकलन त राख्नै पर्यो। Okay, my name is Vishal and I am 24 years old भनेर आउँछ। ओके, यता आएर रिफ्रेस मात्र गर्नुभयो भने यो कुरा यसरी देखिन्छ। बुझ्नुभयो? अब तपाईँलाई चाहिँ मानौँ यो कुरा चाहिँ H1 हेडिङमा देखाउनु मन लाग्यो भने तपाईँले यसरी यदि H1 eco गर्नुभयो भने यो चाहिँ यसरी HTML मा यसरी पार्स हुन्छ है त। बुझ्नुभयो नि? हामीले हिजो नि के पढाएको थियौँ? HTML PHP ले HTML लाई रिटर्न गरेर ब्राउजरलाई दिन सक्ने क्यापेबिलिटी योसँग हुन्छ हैन। सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ त? भेरिएबललाई स्टोर गर्न सक्छौँ, भेरिएबलमा के डेटाहरू स्टोर गर्न सक्छौँ। भेरिएबल can be changeable होइन त? हो नि?
हजुर।
भेरिएबल चेन्जेबल हुन्छ भने मैले डलर एज इक्वल्स टु 25 गरेर यहाँनिर हो, मैले यसलाई रन गरेर हो भयो। माथि भेरिएबलको भ्यालु कति थियो? 24 थियो।
तर तल आएर के भयो? 25 भयो। ओके, यो एउटा भेरिएबलको के हो? प्रपर्टी हो, like it can be changeable. यो चाहिँ सिम्पल भेरिएबलको कुरा भयो। ओके, भेरिएबल कसरी बनाउने? यसरी डलरबाट डलर वाइबाट। ओके, पिएचपीले ल ओके, भेरिएबललाई आउटपुट कसरी देखाउने भन्दाखेरि चाहिँ इको भन्ने एउटा छ। The echo keyword is often used to output data to the screen. Okay, echo किवर्डको काम भनेको चाहिँ के हो भन्दाखेरि स्क्रिनमा केही कुरा डिस्प्ले गराउने काम चाहिँ यो इकोको काम हो। ओके, यहाँनिर text is equals to W3 school छ भने I love W3 schools भनेर आउँछ। ओके, यसको ठाउँमा चाहिँ के प्रिन्ट हुन्छ त? यसको भ्यालु प्रिन्ट भइरहेको हुन्छ है त, ठिक छ नि? ओके ओके, अनि यो र यसले र यसले चाहिँ एउटै आउटपुट दिन्छ भनेर भनेको छ। बेसिकली यो भनेको चाहिँ के हो भन्दाखेरि होइन, यसलाई म एच वानबाट हटाएर स्ट्रिङ कन्काटिनेसन भन्छ कि होइन। स्ट्रिङ भनेको चाहिँ यस्तो कुरा जुन चाहिँ अल्फा न्युमेरिक भ्यालु हुन्छ है, यो भन्छ। ओके, ए डटले चाहिँ के गर्छ भन्दाखेरि यो स्ट्रिङलाई र यो उसलाई चाहिँ जोडेको भनेर देखाउँछ होइन। यसको र यसको आउटपुट के आएको हुन्छ त? एउटै आउँछ है त। यसको र यसको आउटपुट के आउँछ? एउटै आउँछ, किनकि मैले यसलाई एच वानमा राखेको छु। Okay, so my name is भन्ने कुरा यसरी प्रिन्ट भयो। यो डटले चाहिँ के गर्छ त भन्दाखेरि dot is use to concatenate string. Concatenate भनेको जोड्नु। ओके, दुईटा स्ट्रिङलाई कम्बाइन गर्नु। अनि भेरिएबल्स, अनि यो जुन छ नि हाम्रो भेरिएबलको डेटाहरू चाहिँ यसरी बाहिर यो स्ट्रिङको डबल कोटभन्दा बाहिर हुन्छ, जसले गर्दाखेरि आउटपुट चाहिँ के आउने भयो त? एउटै एउटै आउने भयो, सही होइन? कुराहरू भयो। ल, यो PHP is loosely typed language भनेर भन्दैछ। लुजली टाइप्ड भनेको चाहिँ के हो र स्ट्रङली टाइप भनेको चाहिँ के हो, यो कुराहरू हेरौँ है त। In the example above, notice that we didn't have to tell PHP what type of variable is. यो कुन चाहिँ टाइपको भेरिएबल हो भनेर हामीले यसलाई भनेको छैन। यो स्ट्रिङ टाइपको भेरिएबल हो कि यो इन्टिजर टाइपको भेरिएबल हो कि के टाइपको भेरिएबल हो भनेर हामीले यसलाई स्ट्रिक्टली भनेको छैन। हामीले सिम्पली के गरेका छौँ? डलर भेरिएबलको नेम सुरु गरेर यसमा एनी डेटा पास गरिरहेको छौँ होइन त, एनी काइन्ड अफ डेटालाई हामीले पास गरिरहेको छौँ। PHP automatically associate a data type to the variable depending on its value. Since the data type are not set in a strict sense, you can do things like adding a string to an integer without causing an error. यदि यसले गर्दाखेरि चाहिँ हामीले इन्टिजरलाई र के गर्न पाउँछौँ, इन्टिजरलाई र हामीले चाहिँ स्ट्रिङलाई जोड्न पाउँछौँ भनेर भन्दैछ। Echo dollar name plus dollar age. Let's see what happens. Okay, यो चाहिँ जोडिएन, यहाँनिर इरर दियो। ओके, स्ट्रिङ र इन्टिजर जोड्न पाउँदैन भनेर भने है, यो चाहिँ पाउँदैन रहेछ। Adding a string to an integer without causing an error भन्नु, तर इरर दिन्छ है त। In PHP 7, type declaration were added. This give an option to specify the data type expect when declaring a function and by enabling the strict requirement which will throw fatal error. Okay, fatal error आयो यहाँनिर। यो चाहिँ टाइप एरर आयो। किन टाइप एरर आयो भन्दाखेरि स्ट्रिङलाई इन्टिजरसँग एडिसन गर्न मिल्दैन है त। ओके, ल यसको यो एक्स डलर भन्ने भेरिएबलले इन्टिजर टाइप अफ डेटालाई चाहिँ होल्ड गरिरहेको छ। ओके, यो डेटा टाइपको बारेमा हामी पछि पनि आउँछ, तर म अहिले सर भनिदिन्छु। इन्टिजर भनेको यस्तो भ्यालु जसमा चाहिँ डेसिमल भ्यालुजहरू हुँदैन, डेसिमल पोइन्टहरू हुँदैन। ओके, अनि स्ट्रिङ भनेको यस्तो भ्यालु जुन जस्तै अल्फा न्युमेरिक भ्यालु भनेर भन्छ। अल्फा न्युमेरिक भ्यालु भनेको अल्फाबेट प्लस न्युमेरिक, जस्तै विशाल 123, ओके, PHP 123। हाम्रो युजर नेमहरू हुन्छ नि इन्स्टाग्राममा नर्मल्ली माथिपट्टि कस्तो हुन्छ, विशाल विशाल 086 यसरी यसरी लेखेको हुन्छ नि हामीले, होइन? सो बेसिकली त्यस्तो खालको कुरा चाहिँ स्ट्रिङ भयो है। ओके, स्ट्रिङ भनेको टेक्स्ट भ्यालुजहरू। ओके, स्ट्रिङ भनेको टेक्स्ट भ्यालुज। यो स्ट्रिङ हो कि न्युमेरिक भ्यालु हो? थाहा छ तपाईँलाई? यो लाइन नम्बर 10 मा डिक्लेयर गरेको।
लाइन नम्बर 10 मा गरेको स्ट्रिङ।
स्ट्रिङ किन भयो भन्दाखेरि because it is surrounded with double quote. Okay, double कोटले केही कुरा सराउन्ड छ भने त्यो के हो? स्ट्रिङ हो। भलै त्यहाँभित्र नम्बर होस्, तर के हुन्छ त्यो? It is treated as a string. Okay, ल ल, यो कुरा भयो। इन्टिजर भनेको होल नम्बर, जिरोदेखि सुरु हुन्छ नि होल नम्बर। यो होल नम्बर भन्दा पनि यस्तो भ्यालु जसको पछाडि चाहिँ डेसिमल पोइन्ट हुँदैन, त्यसलाई इन्टिजर भन्छ है। फ्लोटिङ भनेको डेसिमल नम्बर, जस्तो 1.9, 1.6, यसलाई चाहिँ हामी फ्लोटिङ भन्छ। बुलियन भनेको ट्रु र फल्स, ट्रु अर फल्स, यसले चाहिँ दुईटा कुरा मात्रै दिन्छ, कि सही कि गलत, ट्रु अर फल्स भनेर। एरे भनेको मल्टिपल भ्यालुजहरू डेटाहरू स्टोर गर्ने। अब्जेक्ट भनेको चाहिँ यसले की र भ्यालुमा चाहिँ डेटाहरू स्टोर गर्छ। नल भनेको चाहिँ यसले चाहिँ इम्टी भनेर दिन्छ, होइन? यो कुराहरू चाहिँ यिनीहरू चाहिँ के छ त? डेटा टाइप्सहरू चाहिँ हाम्रो केमा छ? पिएचपीमा छ। यसलाई अझै हामी पछि हेर्छौँ। तर अहिले हामी के गरौँ भन्दाखेरि नि, यो भ्यार डम्प भन्ने एउटा फङ्सन छ। भ्यार डम्प डलर एसटिआर। अब हामी हेरौँ है त, यो यसले चाहिँ कुन टाइप अफ डेटा दिन्छ भनेर हेरौँ। रन गर्न यहाँनिर यो इरर आएपछि योभन्दा तलको जोडिएन, ओके, काम गर्दैन। यहाँनिर इको बिआर ट्याग भन्ने थाहा छ नि तपाईँलाई? यसले के गर्छ? यसको काम भनेको स्पेस दिने है त। ल हेर्नु, यो चाहिँ के हो? स्ट्रिङ हो भनेर भन्यो। 99 भनेको स्ट्रिङ हो भनेर भन्यो यसले। ओके, भ्यार डम्प भन्ने फङ्सनले के गर्छ त? हाम्रो यो भ्यालु चाहिँ के हो भनेर चाहिँ दिने काम गर्छ। Okay, the var dump function return the data type. जस्तै यो जन भनेको के हुन्छ त? जन भन्ने पनि के हो? स्ट्रिङ नै हो। ओके, यहाँनिर चाहिँ बिआर ओके, जस्तै अब अर्को यो 3.14, यसले चाहिँ फ्लोटिङ दिनुपर्छ। किन भन्दाखेरि यो पछाडिपट्टि यदि 14 छ भने के हुन्छ? त्यो भनेको चाहिँ फ्लोट भ्यालु हुन्छ। ओके, सो भ्यार डम्प भन्ने फङ्सनले चाहिँ त्यो डेटा चाहिँ कस्तो खालको डेटा हो अथवा त्यो भेरिएबलले चाहिँ कस्तो प्रकारको डेटालाई चाहिँ स्टोर गरेको छ भन्ने कुरा चाहिँ भ्यार डम्पले देखाइदिन्छ, ठिक छ। ल, अब असाइन मल्टिपल भ्यालुज। ओके, एउटै भेरिएबलमा मल्टिपल भ्यालुजहरू कसरी असाइन गर्न सकिन्छ त? यहाँ पनि देखाएको छ यो। ओके, यस्तै dollar x is equals to dollar y is equals to dollar z is equals to 10। अब के हुन्छ भन्दाखेरि यो तिनटै भेरिएबलको भ्यालु के हुन्छ? 10 हुन्छ। ओके, यसरी हामीले मल्टिपल भ्यालुजहरूलाई पनि असाइन गर्न सक्छौँ, बुझ्नुभयो? मल्टिपल भेरिएबलमा एउटै भ्यालुलाई पनि यसरी असाइन गर्न सक्छौँ। So this is just a very example. Which one is not a legal PHP name? कुन चाहिँ होइन ल मलाई भन्नु त, लिगल PHP name कुन चाहिँ होइन?
यसमा फोर्थको।
ओके, फोर्थको होइन होला, पक्कै पनि त्यही होला। यस, फोर्थको होइन। गुड। ल, सो यसरी चाहिँ हामीले भेरिएबललाई यसको डिक्लेयर गर्ने काम गर्छौँ। क्लियर छ यहाँसम्म?
हजुर।
ल, एकदम इम्पोर्टेन्ट हो है यो भेरिएबल चाहिँ। अब यो PHP भेरिएबलको स्कोप भन्ने छ होइन, यो चाहिँ फङ्सन, PHP मा फङ्सन पढेपछि चाहिँ अझै बुझिन्छ है। ग्लोबल, लोकल र स्ट्याटिक भन्ने हुन्छ। भेरिएबललाई चाहिँ कहाँसम्म एक्सेस गर्न पाउने भन्ने कुराहरू हुन्छ। एकचोटि हामीले यसलाई फङ्सन भन्ने कुरा पढेपछि चाहिँ यो हुन्छ है त। ओके, अब हामीसँग चाहिँ इको र प्रिन्ट भन्ने दुईटा फङ्सन छ होइन, जसको काम भनेको चाहिँ के हो त? यसको काम भनेको चाहिँ केही कुरा स्क्रिनमा डिस्प्ले गराउने हो। के हो रे?
केही कुरा स्क्रिनमा डिस्प्ले गराउनु।
केही कुरा स्क्रिनमा डिस्प्ले गराउने काम चाहिँ कसको हुन्छ त? यो इको र प्रिन्ट फङ्सनको हुन्छ, ठिक छ नि होइन? ल हेरौँ यहाँनिर अलिकति केही फरक त हुन सक्छ यिनीहरूमा। With PHP, there are two basic ways to output data to the screen. First one is echo and the second one is print. The difference are small. सानो छ। Echo has no return value. Okay, यसले चाहिँ केही कुरा रिटर्न गर्दैन। यो रिटर्न गर्दैन भन्दैमा अहिले यसलाई अलिकति बुझिँदैन, यसमा फङ्सन पढेपछि अझै राम्रोसँग बुझिन्छ। While print has return value of 1, so it can be used in the expression. Okay, print ले चाहिँ केलाई रिटर्न गरेर हुन्छ? 1 लाई रिटर्न गरिरहेको हुन्छ। Okay, echo can take multiple parameters while print can only take one argument. Okay, print ले चाहिँ के गर्छ त? एउटा मात्र आर्गुमेन्ट दिन्छ भने यसले चाहिँ मल्टिपल प्यारामिटर्सहरू एक्सेप्ट गर्छ। Echo is marginally faster than print. Okay, print भन्दा फास्टर चाहिँ इको हुन्छ। मार्जिनली भनेको केही सानो फरकमा चाहिँ इको फास्टर हुन्छ भनेर भनेको छ। ओके, इकोलाई हामीले यसरी यो डबल यो दिँदा पनि भयो, नदिँदा पनि भयो, यसले काम गर्छ। जस्तो मैले अहिलेसम्म दिएको छैन, यहाँनिर हेर्नुहुन्छ भने है। ओके, यो यसरी चाहिँ दिएको छैन, यसरी चाहिँ मैले दिएको थिइनँ, अहिले दिएँ होइन। दिँदा पनि भयो, नदिँदा पनि भयो, it depends, केही फरक पर्दैन। ओके, अनि यो चाहिँ तपाईँले इकोसँग यो HTML को ट्यागलाई पनि ट्याक्क लाएर छिराएर यसरी गर्न सक्नुहुन्छ। ओके, यहाँ पनि HTML को ट्याग्सहरू हाल्न सक्नुहुन्छ। Okay, the text can contain HTML markup. ल हेर्नु है त, टेक्स्टमा यदि HTML को मार्कअप छ भने त्यो चाहिँ के हुन्छ एज अ, यसलाई म यसो कपी गरिदिन्छु ल। यसलाई चाहिँ इको print.php भनेर लेखिदिन्छु है त। PHP ल ल यसलाई कन्ट्रोल एस गरौँ। के अरे इको print.php म यहाँनिर अब गर्नु पर्यो त्यो ECHO eco print. ल PHP is fun भन्ने कुरा चाहिँ हेडिङ 1 मा आयो जस्तो छ। Let's see, या S2 मा आएको छ। अनि हेलो वर्ल्ड भन्ने आएको छ। त्यसपछि BR ट्यागले के गर्छ, स्पेस एक ग्याप दिन्छ, ब्रेक दिन्छ।
I am about to learn PHP, the string was made with multiple parameters. Multiple parameters भनेको चाहिँ जस्तो यो एउटा हाल्नुभयो कमा, यो अर्को हाल्नुभयो कमा, यो भयो भने है। अब प्रिन्टमा चाहिँ के हुँदैन भन्दाखेरि, प्रिन्टमा चाहिँ के हुँदैन भन्दाखेरि, ओके सायद यो गर्न यो चाहिँ हाल्न हुँदो रहेछ ल यहाँभित्र। अब तपाईँले प्रिन्टमा चाहिँ के गर्न पाउनुहुन्न भन्दाखेरि दिस पछि कमा दिएर इज भन्ने कुरा चाहिँ यो चाहिँ गर्न पाउनुहुन्न। यसमा चाहिँ मल्टिपल आर्गुमेन्टहरू चाहिँ एक्सेप्ट गर्दैन जुन चाहिँ इकोमा गर्छ है। अनि इको फास्टर हुन्छ भनेपछि हामीले प्रिन्ट युज गर्नुभन्दा इको युज गरेको के हुँदो रहेछ त, धेरै नै हेल्पफुल हुँदो रहेछ हामीलाई। ओके ठिक छ यहाँसम्म। अब भेरिएबललाई आउटपुट गर्ने कुराहरू पनि आयो होइन। भेरिएबललाई आउटपुट गर्नु पनि त्यस्तो गाह्रो चाहिँ छैन। जस्ट मैले एक्जाम्पललाई नै कपी गरिदिन्छु ल। यहाँनिर जस्तै यहाँनिर लर्न पिएचपी छ, यहाँनिर टेक्स्ट टूमा चाहिँ लर्न पिएचपी विशाल रिजाल भयो होइन। अब यो चाहिँ ट्याक्क लगाएर एच टू भित्र टेक्स्ट वान डिस्प्ले हुन्छ कि, यो टेक्स्ट वानको भ्यालु कति छ, लर्न पिएचपी जुन छ नि त्यो चाहिँ एच टू भित्र डिस्प्ले भइरहेको हुन्छ। हेर्नु है, हेर्नु त, लर्न पिएचपी भनेको हेडिङ टू भित्र study PHP at Vishal Rijal, at Vishal Rijal भन्ने कुरा चाहिँ यो चाहिँ के भयो, प्याराग्राफ ट्यागमा आयो। तपाईँले बुझ्नुहुन्छ नि है हेडिङ ट्याग प्याराग्राफ ट्याग भनेर।
हजुर।
हिजो हामीले हेर्दाखेरि पनि के थियो भन्दाखेरि यो पिएचपी पढ्नुभन्दा अगाडि एचटिएमएल सिएसएस जाभास्क्रिप्टको बेसिक कुराहरू भयो भने चाहिँ के हुन्छ अरे, धेरै नै फाइदा हुन्छ भन्ने कुरा चाहिँ हामीले हिजो हेरेको थियौँ होइन। सो यसरी चाहिँ हामीले यो कुराहरू गर्न सक्छौँ है त। So we will be using echo है त। सो किन इको युज गर्ने भन्ने कुरा नै हामीले थाहा पायौँ है। Single quotes strings are surrounded by the quotes. Okay, string भनेको जहिले पनि सराउन्डेड बाई the coat हुन्छ, but there is a difference between single and double quotes in PHP. Okay, कुनै कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ सिङ्गल कोट र डबल कोटले खासै म्याटर गर्दैन, तर पिएचपीमा चाहिँ सिङ्गल कोट र डबल कोटले चाहिँ म्याटर गर्छ। When using double quotes, variables can be inserted to the string as in the above. यदि तपाईँले सिङ्गल कोट युज गर्नुभयो भने भेरिएबललाई के गर्न मिल्छ अरे, इन्सर्ट गर्न मिल्छ। भेरिएबललाई तपाईँले के गर्न मिल्छ, इन्सर्ट गर्न मिल्छ। कहाँ गयो? ओके, भेरिएबल चाहिँ डबल कोट युज गर्दाखेरि इन्सर्ट गर्न मिल्छ। While using the single quote, variable have to be inserted by using a dot operator. Okay, so there is some difference. जस्तो मैले यहाँनिर यो डबल कोट लगाएको छु हो, डबल कोट लगाउँदै गर्दाखेरि मैले टेक्स्ट टू भन्ने भेरिएबल यहाँनिर एज it is लेख्दाखेरि यसको भ्यालु यहाँनिर डिस्प्ले हुन्छ होइन। What if मैले सिङ्गल कोट लगाएँ भने के हुन्छ अरे, यहाँनिर इरर आउँछ। के गर्नुपर्ने हुन्छ, मैले यसलाई यहाँनिर हेर्नु, यो यसको लागि मैले के गर्नुपर्ने हुन्छ त, अब यो त भएन त, डट लाउनु पर्ने हुन्छ। मैले के गर्नुपर्ने हुन्छ यसरी। सो मलाई चाहिँ डबल कोट युज गरेँ भने चाहिँ मैले के गर्न पाएँ त, भेरिएबललाई डिरेक्टली छिराउन पाएँ हो। मैले भेरिएबललाई के गर्न पाएँ, डिरेक्टली छिराउन पाएँ। मैले यो डट लगाइराख्नु परेन। यो अलिकति झन्झटिलो भयो नि, यहाँनिर यो खोल, यहाँनिर ओपन, यो क्लोज गर, फेरि यहाँनिर डट लगाऊ, फेरि यो गर। So basically dot is a string concatenation. यसले के गर्ने काम गर्छ, सबैले जोड्ने काम गर्छ है। सो डबल कोट लगायो भने चाहिँ के हुन्छ, मैले यसरी डट लगाइराख्नु पर्दैन, बुझ्नुभयो?
हजुर।
सो मलाई राम्रो र बेटर भनेको डबल कोट युज गर्दा राम्रो हुन्छ। ओके, ल प्रिन्टले चाहिँ यसरी काम गर्छ है। ओके, प्रिन्ट हेलो गरिदिउँ यहाँनिर, जस केही फरक पर्दैन। ल प्रिन्ट हेलो आयो यहाँनिर ट्याक्क लाएर। ओके, प्रिन्टले पनि यसरी नै सेम काम गर्छ। ल हेर्नु तपाईँले, तर हामीले अघि नै के पढ्यौँ भन्दाखेरि प्रिन्ट र ओके इरर आयो, ए यहाँनिर पी छुट्यो है त कपी गर्दाखेरि। ल यसरी जस्ताको जस्तै, तर प्रिन्ट भन्दा इको फास्टर छ। इकोले मल्टिपल भेरिएबल्स भ्यालुजहरूलाई एज एन प्यारामिटरमा एक्सेप्ट गर्छ है। यो कुराहरू छ। सेम यो कुराहरू तपाईँले यसरी चाहिँ केही फरक छैन यिनीहरू दुइटामा, just they are used to display something on the screen, nothing much. ल, सिङ्गल कोट र डबल कोटको बारेमा हामीले हेरिहाल्यौँ र यहाँनिर हेर्नुहुन्छ भने तपाईँले। ओके, सिङ्गल कोट लाउँदाखेरि चाहिँ के हुन्छ त, भेरिएबललाई डिस्प्ले डाइरेक्टली गर्न पाइँदैन, you need to use a dot operator. Okay, यो स्ट्रिङ कन्काटिनेसन अपरेटर भन्छ है त। डट अपरेटर भनेको चाहिँ के अरे, स्ट्रिङ कन्काटिनेसन भनेको स्ट्रिङसँग केही कुराहरू जोडेर देखाउने, डाइरेक्टली भेरिएबललाई डिस्प्ले गराउन सक्ने खुबी चाहिँ सिङ्गल कोटभित्र हुँदो रहेनछ। बुझ्नुभयो? यो इको र प्रिन्टको बारेमा सिम्पल छ, तर अब डेटा टाइप होइन, DT dt.php। Okay, okay, so data type भनेको मैले अहिले पनि भनेको चाहिँ थिएँ होइन, मैले यहाँ कता कता पढाएको छु कि, यसलाई नै एकचोटि हामी हेरिदिउँ होला है। भन्दाखेरि एकचोटि पढाएको कुरालाई किन डबल डबल लेख्नु होइन। ल, जो इन्टिजर नम्बर भनेको यस्तो नम्बर जुन चाहिँ म्याथमेटिकली क्यालकुलेटेड हुन्छ, 0 to 9 are numbers होइन, नेगेटिभ पनि हुन पायो। इन्टिजर भनेको चाहिँ those value which doesn't have a decimal, okay, 10, 12 यिनीहरू भनेको चाहिँ इन्टिजर नम्बर्सहरू भयो। फ्लोट भनेको those value which have the decimal, for example 10.8, so पछाडिपट्टि यो डेसिमल लागेको छ भने त्यसलाई हामी फ्लोट भन्छौँ। 10, 20, 30 they are integer, 12.3, 55.6 they are float. Okay, अब स्ट्रिङ भनेको चाहिँ अल्फा न्युमेरिक भ्यालु, त्यसमा चाहिँ अल्फाबेट्सहरू हुन सक्यो, स्पेसल सिम्बल नम्बरहरू पनि हुन सक्यो भने सँगसँगै नम्बर्सहरू पनि हुन सक्छ त्यहाँनिर। ओके, त्यसलाई चाहिँ हामी के भन्छौँ, अल्फा न्युमेरिक भ्यालु भनेर भन्छौँ। जस्तो यो कुराहरू हुन सक्यो, ठिक छ नि? Okay, and strings are always surrounded with what? String are always surrounded with double quote, होइन त? ओके, सो यो 1156 भनेको यो नम्बर टाइप अफ भयो, इन्टिजर भन्छ। 11.5 र 67.87 भनेको यो पनि नम्बरै हो, तर यसलाई के भन्छ, फ्लोट भन्छ। ओके, ठिक छ। सो यहाँनिरको यो पिएचपी मैले यहाँनिर अर्को स्टुडेन्टलाई पढाउँदाखेरि हो होइन, I'm teaching C भन्दा I'm teaching PHP यसरी। ल, सो ओके, यो 4 5 र 12 पनि के हो, यो 4, 5 र 12 पनि के हो, यो यिनीहरू स्ट्रिङै हो। के हो? स्ट्रिङ हो। किन? किनकि यिनीहरू डबल कोटले छ। ओके, जसरी अरूमा चाहिँ प्लस भन्ने साइन चाहिँ एज अ कन्काटिनेसन युज हुन्थ्यो भने यसमा चाहिँ डट युज हुन्छ। के युज हुन्छ? के हुन्छ? डट युज हुन्छ। बुझ्नुभयो?
हजुर।
सिम्पल, यही नै हो। यो यसमा के हुन्छ, प्लसको ठाउँमा के युज भइरहेको हुन्छ?
डट युज भइरहेको।
डट युज भइरहेको हुन्छ। ठिक छ, सिम्पल यो कुराहरू भयो है त। अब हाम्रो डेटा टाइपहरू हेरौँ न यहाँनिर डिटी भनेर। अब यहाँनिर चाहिँ सबैभन्दा सुरुमा हाम्रो डेटा टाइप छ, Data types in PHP. Okay, सबैभन्दा सुरुमा इन्टिजर भयो, त्यसपछि फ्लोट भयो होइन, यो चाहिँ स्ट्रिङ भयो, यो चाहिँ ट्रु र फल्स बुलियन हुन्छ। Is student, यसले चाहिँ कि ट्रु कि ट्रु कि फल्स भन्ने डेटालाई होल्ड गरेर हुन्छ। ओके, यो चाहिँ एरे हुन्छ, अहिले हामी नहेरौँ त्यस्तो धेरै, जस्ट बुझिराख्नु है त। एरे, रेड, ग्रिन, ब्लू यो कुराहरू भयो। नल भयो होइन, यो नल भनेको चाहिँ बाई डिफल्ट सुरुमा खाली राखेको भनेर भन्छ है त। ओके, अघि नै हामीले हेरिसकेको कुराहरू नै हो, तर एकचोटि हेरौँ फेरि। ल, इको इन्टिजर फ्लोट म इको गरिदिन्छु है त सबैलाई। बुलियन अहिले हामीले कन्डिसनल स्टेटमेन्ट पढेको छैन, सो डबल कोट हालेपछि त डट सट केही ल्याउनु पर्दैन नि त, होइन? यो एरे भनेको पनि डेटा टाइप नै हो, होइन? अहिले यति अहिले छोडिदिउँ, हामी एरे पढ्छौँ। सो बुलियनले चाहिँ ट्रु र फल्स मात्र स्टोर गर्छ, होइन? त्यस्तै गरी नल, ओके, नल हाम्रो के थियो र? डिटी होइन, डिटी डट पिएचपी। ओके, नलले चाहिँ खाली भनेर देखाउँछ, केही छैन यहाँ। इन्टिजरले 5 भयो, फ्लोट यो भयो, स्ट्रिङ यो भयो, बुलियन ट्रु र फल्स अथवा 1 भनेको चाहिँ ट्रु भयो, 0 भनेको चाहिँ फल्स हुन्छ है। वानले के गर्छ, यहीँ कतै लेखिदिन्छु म, Boolean 1 for true and 0 for false. Okay, so they are the data type भयो त, सिम्पल। अनि डेटा टाइप कसरी हेर्ने भन्ने कुरा भ्यार डम्प अघि भर्खर हामीले हेरिसकेका छौँ, होइन? यो कुराहरू भयो। Integer must have at least one digit and integer must not have a decimal point. Okay, इन्टिजरमा decimal हुनु भएन। And integer can be either positive or negative. Positive and negative दुइटै इन्टिजर हुन पाउँछ। Integer can be specified in decimal base 10, okay, hexadecimal base 16। Okay, यो चाहिँ इन्टिजरले चाहिँ यो फर्ममा पनि के गर्न पाइन्छ, उस गर्न पाइन्छ, स्पेसिफाई गर्न पाइन्छ यसरी। इन्टिजर, यो चाहिँ इन्टिजर भ्यालु हो भनेर अघि नै पनि हामीले हेरिसकेका छौँ भ्यार डम्पको काम। फ्लोट डेटा टाइप भनेको पछाडिपट्टि पोइन्ट आउनेलाई फ्लोट डेटा टाइप भनेर भनिन्छ। True Boolean data type represent two possible state, एउटा ट्रु अर्को फल्स। बुलियनले चाहिँ दुईटा कुरालाई चाहिँ डिनोट गरिरहेको हुन्छ। Okay, PHP array data type. Array data stores multiple values in one single variable. एरेले चाहिँ मल्टिपल भ्यालु चाहिँ सिङ्गल भेरिएबलमा स्टोर गर्छ। सो कि हामी पछि पनि हेर्छौँ, जस्ट अहिले यति बुझ्दा भयो। अब्जेक्टको काम भनेको चाहिँ यसले चाहिँ हाम्रो की र भ्यालुमा चाहिँ डेटाहरू स्टोर गरेर आउँछ। Okay, and object data type holds an instance of a programmer defined class. Okay, यो अब्जेक्टले चाहिँ यो की भन्छ, यो चाहिँ भ्यालु भन्छ, की र भ्यालुको फर्ममा चाहिँ डेटाहरू स्टोर गरेर हुन्छ। यो पनि हामी पछि हेर्छौँ। Null is a special data type which can only have one value. Null खाली हुन सक्यो, नल भनेको खाली। A variable of data type null is a variable that has no value assigned to it. यसमा केही पनि भ्यालु चाहिँ असाइन भएको हुँदैन। Tip: if a variable is created without a value, it automatically assigned as a value of null. मैले केही भेरिएबल चाहिँ डिक्लेयर गरेँ, मानौँ मैले चाहिँ भ्यार भन्ने भेरिएबल डिक्लेयर गरेँ, मैले यसमा केही पनि राखिनँ भने के हुन्छ, यो अटोमेटिकली नल टाइपको हुन्छ। बुझ्नुभयो? नललाई यसरी असाइन गर्न सकिन्छ। Okay, changing data type, you can change the data type. जस्तै मैले अघि नै भनेको थिएँ नि, यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै मैले एउटा भेरिएबलमा चाहिँ 9 राखेको छु होइन। ओके, अब मैले यहाँनिर चाहिँ के गरेँ त भन्दाखेरि यही भेरिएबलमा लगेर I'm string भनेर प्रिन्ट गराइदिएँ, पाएँ नि होइन। मैले भेरिएबल भनेको चेन्ज हुन पाएँ। अब तपाईँले हेर्नुहुन्छ भने अघिसम्म जुन भेरिएबलले इन्टिजर डेटा टाइप होल्ड गरेर आएको थियो, अब त्यसले के डेटा टाइप होल्ड गर्दैछ, स्ट्रिङ डेटा टाइप होल्ड गर्दैछ। बुझ्नुभयो? यो कुराहरू चाहिँ मुनि भयो यस्तो। सो यो कुराहरू क्लियर भयो। भेरिएबल भनेको के हो, प्रिन्ट र डेटा टाइपको बारेमा क्लियर छ? ल, अब स्ट्रिङ भनेको अल्फान्युमेरिक भ्यालु हो भनेर त हामीले अघि नैदेखि सर हेर्दै आइरहेको छौँ होइन। पिएचपीमा स्ट्रिङ भनेको चाहिँ string is a sequence of character like hello world. Sequence of character भनेको चाहिँ सो यो इच भनेको चाहिँ के हो त भन्दाखेरि क्यारेक्टर हो कि होइन। त्यो क्यारेक्टरलाई एकै ठाउँमा कम्बाइन गरेपछि के बन्यो त? एउटा स्ट्रिङ बन्ने भयो हैन। PHP string are surrounded by either double quotes or a single quotes. Okay, string भनेको डबल कोटले अथवा सिंगल कोटले सराउन्ड हुन सक्छ। हामीले त्यही बुझ्नु पर्यो है त, कि सिंगल कोट कि डबल कोटले चाहिँ स्ट्रिङलाई str.php surround हुन सक्ने भयो। So there is a difference between double quote and single quote. अहिले पनि हामीले हेऱ्यौँ होइन, अलिकति डिफरेन्स बिट्विन के रहेछ भनेर। You can use double single quote, but you should be aware of the difference between the two. Double quote string will substitute the value of variable. Okay, double quote ले चाहिँ भेरिएबलको भ्यालुलाई यसरी देखाउन सक्छ भने and accept many special character, यो कुराहरू slash n slash r slash t यस्तो कुराहरू एक्सेप्ट गर्छ भने हैन। सिंगल कोटले चाहिँ के गर्दछ भन्दाखेरि do not substitute the variable will and will output the string as it is written. Okay, मैले यहाँनिर डलर एक्स गरेँ भने के हुन्छ, यो रिटर्न डलर एक्स हुन्छ। सो यसलाई चाहिँ हामी के गरौँ, यसलाई यसो हेरौँ है त, यसलाई यहाँनिर यस्तो गरौँ अनि यो चाहिँ हाम्रो str.php मा चाहिँ hello John, okay, hello John भनेर ट्याक्क देखियो है। अब यसलाई चाहिँ अब रिटर्न, अब यसलाई के गरौँ, हेलो डलर एक्स आयो। किन डलर एक्स आयो भन्दाखेरि सिंगल कोटले चाहिँ त्यो भेरिएबलको भ्यालुलाई देखाउन सक्दैन। ओके, ठिक छ नि?
हजुर।
र सिंगल कोटले चाहिँ जस्ताको तस्तै भेरिएबल इन्टरपोलेसन गर्न सक्दैन, तर डबल कोटले चाहिँ गर्न सक्छ हैन। स्केप सिक्वेन्सेसहरू जस्तै यस्तो slash n slash slash are supported, यो दुईटा कुराहरू सपोर्ट हुन्छ भने यसले चाहिँ अरू कुराहरू पनि सपोर्ट गरिरहेको हुन्छ हैन। Performance slightly faster. Single quote चाहिँ के हुन्छ, PHP doesn't need to parse the content. के हुन्छ भन्दाखेरि यसले केही कुरा कन्टेन्ट पास गर्नु पर्दैन, जे हो त्यही देखाइदिने कारणले गर्दाखेरि यो चाहिँ फास्टर हुन्छ भने यो चाहिँ स्लो हुन्छ। PHP must scan for variables and escape sequence. Okay, यसले चाहिँ के स्क्यान गर्छ भन्दाखेरि स्केप सिक्वेन्सहरू छ कि छैन, भेरिएबल्सहरू छ कि छैन भनेर चाहिँ उसले के गरिरहेको हुन्छ, उसले हेरिरहेको हुन्छ। तर सिङ्गल कोटमा चाहिँ के हुन्छ, यसले जस्ट के हुन्छ जस्ताको तस्तै देखाइदिन्छ। Okay, readability cleaner for simple content. Okay, constant strings, constant string र सिम्पल कन्टेन्टको लागि चाहिँ यसको लागि रिडेबल राम्रो हुन्छ भने more readable for string with many variables, do not need to use the concatenation operator. Okay, dot use गर्नु पर्दैन यदि भेरिएबल छ भने त्यसलाई चाहिँ हामीले मिक्सिङ एन्ड मास्टरिङ त्यही गर्न सक्ने भयो। Okay, so difference between double quote and single quote. अब यहाँनिर using the double quote and single कोटको केही डिफरेन्स बिट्विन रहेछ यहाँनिर। सर स्ल्यास टीले चाहिँ सी प्रोग्रामिङतिर चाहिँ ग्याप लिएर आउँथ्यो होइन, यसमा चाहिँ यस्तो गरौँ है त, बिआर हाल्नु ल, कता कता के के भयो। Hello John, how are you, hello John how slash T. ल ओके, यसले चाहिँ स्ल्यास टी भन्ने जस्तो कुराहरू यो स्केप क्यारेक्टरलाई चाहिँ देखाउन सक्दैन। हैन, तर डबल कोटले चाहिँ देखाउन सक्छ। स्ल्यास एनले न्यू लाइनमा यसको काम के हो त्यो हेरौँ है।
यसको काम। ओके, स्ल्यास एनले चाहिँ न्यू लाइनमा move the cursor to the next line. Slash टीले चाहिँ tab, insert a horizontal tab space, अनि slash R carries the move cursor to the beginning of the same line. Okay, slash dollar dollar sign print dollar without starting a variable. Okay, भेरिएबललाई print गर्छ तर डलर बिनाको। Back slash print a single back slash, दुईटा स्ल्यास भयो भने चाहिँ यसले चाहिँ सिङ्गल ब्याक स्ल्यासलाई चाहिँ प्रिन्ट गर्ने काम भयो यसको। तर यो चाहिँ यहाँनिर चाहिँ किन देखिएन भन्ने कुरा हो, सायद यो कुराहरू यहाँ देखिँदैन होला है। सायद यसलाई यहाँ रन गर्यो भने देखिन्छ कि यहाँनिर चाहिँ देखियो है त। ओके, टर्मिनलमा चाहिँ देखियो, उता चाहिँ देखिएन। ओके, how are you भन्ने जुन छ नि यहाँनिर यो हेलो पछि कता गयो, के भन्नु माथिकोले एकपटक कमेन्ट गरेर यसलाई रन गरौँ ल फेरि। सेलेक्ट भयो भने त त्यही रन हुन खोज्दो रहेछ। हेलो जन, हेलो हेलो पछि जन, हेलो हेलो जन भयो। स्ल्यास एन भनेपछि न्यू लाइनमा यसले नयाँ लाइनमा फालिदियो, how are you नयाँ लाइनमा प्रिन्ट भयो, देख्नुभयो। अनि यहाँनिर स्ल्यास टीले यहाँनिर अगाडि स्पेस, यहाँनिर अगाडि स्पेस प्रिन्ट गराइदियो, बुझ्नुभयो। ओके, यो चाहिँ टर्मिनलमा चाहिँ यस्तो खालको आउटपुट आयो। यो टर्मिनलमा चाहिँ हाम्रो एचटिएमएलहरू पास हुँदैन है त। तर तपाईँले यहाँनिर हेर्नुहुन्छ भने सिङ्गल कोटमा चाहिँ के भयो त, स्ल्यास टी र स्ल्यास एनले चाहिँ केही नै काम गरेन होइन त, जस्ताको जस्तै प्रिन्ट भइरहेछ। डलर भयो भने त यो भेरिएबल पनि जस्ताको जस्तै प्रिन्ट भइरहेछ होइन, बुझ्नुभयो? यो कुरामा चाहिँ ल, यो कुराहरू सिम्पल कुराहरू भयो। ल, अब हामीसँग यहाँ स्ट्रिङ फङ्सनहरू पनि धेरै छन् है त। यसको लागि चाहिँ हामीले केही गर्नु पर्दैन, जस्ट यसलाई बुझ्दा मात्र हुन्छ होइन। यसलाई यो स्ट्रिङ फङ्सनहरू चाहिँ कसरी युज गर्ने भन्ने कुरा चाहिँ हामीले बुझ्दाखेरि मात्र हुन्छ है त। ओके, एसटिआर लेन भनेको चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि स्ट्रिङको लेन्थलाई क्यालकुलेट गर्ने काम गर्छ। जस्तै यो हेलो वर्ल्डमा कतिवटा चाहिँ स्ट्रिङको कतिवटा क्यारेक्टरहरू छ गन्नु त, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा, स्पेस पनि काउन्ट हुन्छ है, सातवटा आठवटा नौवटा दसवटा एघारवटा बाह्रवटा। ओके, सो यहाँनिर कतिवटा वर्ड छ, कतिवटा क्यारेक्टर छ, 12वटा छ होइन। ओके, सो एसटिआर लेन भन्ने फङ्सनले चाहिँ के गर्छ, it count the, यहाँ मैले उस लेखिदिन्छु। ओके, यसले यसको काम भनेको के हो, यसले कतिवटा क्यारेक्टर छ भनेर काउन्ट गर्ने काम। अब एसटिआर वर्ड काउन्ट यसले के गर्छ होला, what do you think?
Count गरेर जति छ त्यति लेखिदिन्छ।
ओके, यसलाई स्ल्यास एन गरिदिउँ ल हामी। ओके, स्ल्यास एन चाहिँ कहाँ काम गर्छ, टर्मिनलमा मात्र काम गर्छ है त। यहाँ किन काम गरेन? अगाडि राख्ने हो कि कसरी राख्ने हो? यो भर्खर राखेको थियौँ।
यसरी नै त राख्ने हो नि, तर किन डिस्प्ले भइरहेछ नि यसरी? के नाम STRFUNC। ल 12वटा र दुईटा वर्ड भन्दैछ, 12वटा अनि दुईटा वर्ड हो। चेक गरौँ त, यहाँनिर दुईटा वर्ड छ, हेलो वर्ल्ड हो, सही हो। यो 12वटा क्यारेक्टर छ माथिकोमा, यो पनि सही हो। सो यिनीहरू भनेको यस्तो, यिनीहरू भनेको चाहिँ फङ्सन हो होइन। यिनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि यसलाई हामीले जस्ट युज गर्न जाने पुग्छ के। ल एसटिआर कन्टेन्ट्स, यसले चाहिँ के चेक गर्छ भन्दाखेरि whether the string, whether this यो स्ट्रिङले चाहिँ होइन एसटिआर कन्टेन्टले चाहिँ के गर्छ भन्दाखेरि यो स्ट्रिङमा लभ भन्ने वर्ड छ कि छैन भनेर चाहिँ यसले चेक गर्छ, बुझ्नुभयो? यसको काम चाहिँ त्यो हो। ओके, बुलियन ट्रु के भन्यो, यसले बुलियनमा दियो, यसले चाहिँ के दियो, ट्रु दियो। यसलाई यहाँ इको गर्दा नै भयो। ओके, 1 दियो, 1 को मतलब के हो, ट्रु हो, के हो, ट्रु हो। भ्यार डम्प गर्यो भने के हुन्छ, यसले के चेक गर्दैछ भन्दाखेरि यो स्ट्रिङमा चाहिँ यो लभ भन्ने वर्ड छ कि छैन भन्ने कुरा दिँदैछ क्या यसले। अब मैले यहाँनिर LOVVV गरेँ भने बुलियन फल्स, यो छैन नि त, त्यही भएर यसले फल्स रिटर्न गर्यो। यो एउटा फङ्सन भयो, यसले दुईटा प्यारामिटरलाई एक्सेप्ट गरिरहेछ। एउटा भनेको हाम्रो यो टेक्स्ट भइहाल्यो, यो भेरिएबल भयो, अनि पछाडि चाहिँ चेक गर्ने यो कुरा चाहिँ यहाँभित्र छ कि छैन भनेर चेक गर्ने काम चाहिँ केले गर्छ, एसटिआर कन्टेन्ट्सले गर्छ। ल अर्को पनि छ STRPOS, function search for specific text within a string. If a match is found, the function return the character position of the first match. If no match found, it will return false. Okay, हेरौँ। Sixth old 0 1 2 3 4 5 6। Okay, हाम्रो यो स्ट्रिङको जुन काउन्टिङ हुन्छ नि, यो चाहिँ जिरोथ पोजिसनमा हुन्छ है, यो वान्थ पोजिसनमा हुन्छ, यो टुथ पोजिसनमा 3 4 5 6। ओके, भनेपछि हाम्रो यो ओड भन्ने त कति पोजिसनबाट सुरु छ, सिक्स्थ पोजिसनबाट सुरु छ नि त। त्यो एसटिआर यसले के गर्छ भन्दाखेरि function find the position of the first occurrence of a sub string. यो ओडको फर्स्ट अकरेन्स कहाँबाट सुरु हो, यहाँबाट सुरु हो नि त। In this case odd start at the position 6 in the hello world, counting start from 0, so it will return 6। Okay, counting कतिबाट सुरु हुन्छ, 0बाट सुरु हुन्छ। यो कुरा भयो, बुझ्नुभयो? यो भनेको फङ्सन भयो। यो ओडमा चाहिँ यो स्ट्रिङमा चाहिँ यो ओड कति हो नम्बरमा आउँछ भन्ने कुरा चाहिँ यसले डिफाइन गरेको हुन्छ, बुझ्नुभयो? ल, check if string start with specific sub string. के हाम्रो स्ट्रिङ चाहिँ स्पेसिफिक त्यो सब स्ट्रिङबाट स्टार्ट भएको छ कि छैन भनेर चेक गर्छ यसले। बुलियन ट्रु, I रियल्लीबाट सुरु भएको छ नि होइन, आइए रियल्ली भयो भने के हुन्छ, फल्स भयो। भनेको यसले के चेक गर्छ भन्दाखेरि कमेन्ट गरिदिन्छ ल। The str start with function check if a string start with a specific substring. In case I really love PHP doesn't start with I really, so it will return does start with really, so it will return true. I यो स्ट्रिङ चाहिँ केबाट सुरु छ, यहाँबाट सुरु छ नि त। सो यो मेरो म्याचिङ भयो नि त होइन। यसले चाहिँ के चेक गर्छ भन्दाखेरि कुनै पनि स्ट्रिङ चाहिँ केही स्पेसिफिक कुराबाट सुरुवात छ कि छैन भन्ने कुरा चाहिँ यसले चेक गर्ने भयो यो फङ्सनले।
ओके, सो जब पनि हामीलाई str starts with ल अहिले केस सेन्सिटिभिटी हुन्छ कि हुँदैन भन्ने कुरा छ, हेरौँ है, चेक गरौँ ल। केस सेन्सिटिभिटी हुन्छ कि हुँदैन अब एकचोटि हेरौँ। यसले ट्रु दिन्छ कि फल्स दिन्छ? ओके, I think यसले फल्स देला जस्तो लाग्यो मलाई। So okay, case sensitivity matter गर्छ। The str start with function is case sensitive, so I really love PHP does not start with I really lower case I, so it will return false. के हुँदो रहेछ, यसले जब चेक गर्छ नि त्यति बेला यसले के हेर्दो रहेछ, यो चाहिँ केस सेन्सिटिभिटी पनि हेर्दो रहेछ। यसले हरेक कुराहरू चाहिँ यसले हेर्दो रहेछ। Okay, str ends with, str ends with भनेको चाहिँ केबाट इन्ड हुन्छ भन्ने कुरा त हो नि। ओके, स्ल्यासबाट हो, ट्रु भयो, एकदम मिल्यो यो। यो पनि अभियसली के हुन्छ होला, यो पनि यसले पनि म्याटर गर्छ होला केस, यो पनि अभियसली म्याटर गर्छ होला केस सेन्सिटिभिटी होइन। यहाँनिर मैले एक्सप्लेनेसन पनि लेखिदिन्छु है त, तपाईँले पछि किताबबाट कोड हेर्दा भइहाल्यो। यसले फल्स दिनुपर्छ। ओके, फल्स दिँदो रहेछ। ओके, सो एसटिआर इन्ड्स विथले चाहिँ लास्टबाट हाम्रो कुनै पनि स्पेसिफिक स्ट्रिङ चाहिँ लास्टबाट इन्ड हुन्छ कि हुँदैन भनेर चेक गर्छ भने एसटिआर स्टार्ट विथले चाहिँ कुनै पनि के अरे एसटिआर स्टार्ट विथले चाहिँ कुनै पनि स्ट्रिङ चाहिँ कुनै सब स्ट्रिङबाट सुरु हुन्छ कि हुँदैन भन्ने कुरा है त। स्ट्रिङको यो केही पोर्सनलाई चाहिँ सब स्ट्रिङ भनेर भन्छ है। जस्तो I really love PHP को आई भनेको चाहिँ सब स्ट्रिङ भयो कि स्पेसिफिक पोर्सन भयो। बुझ्नुभयो यो कुराहरू? यो फङ्सन यस्तो फङ्सन पनि छ भनेर याद गर्दा हुन्छ। जब हामीलाई चाहिन्छ त्यति बेला यस्तो गाइडहरू हेरेर कसरी काम गर्दो रहेछ भन्ने कुराहरू चाहिँ हेर्न सकियो। यसमा के आउटपुट आउँछ? यसको कुन चाहिँ हुन्छ होला, मलाई भन्नु त answer. What do you think? Hello,
फर्स्टको
बिग्रियो। हामीले सिङ्गल कोट छ कि डबल कोट छ?
यहाँ सिङ्गल छ।
सिङ्गल भएपछि के आउँछ? के हुन्छ यसरी? ल, अब str to upper case, modify string, str to upper case. अब यो पनि हेरिहालौँ है त, मोडिफाई भनेर हालौँ। सजिलै छ है यो। अब मसँग एउटा स्ट्रिङ छ होइन, यसले चाहिँ के गर्छ भन्दाखेरि के होइन, just string to upper case. So यहाँनिर लोवर केस पनि छ, अप्पर केस पनि छ, तर यसको काम भनेको चाहिँ के हो त, सबैले अप्पर केसमा लिएर जानु। केमा लिएर जाने? अप्पर केसमा। ओके, इको यसलाई नै लोवर केसमा हानिदिउँ हामी। यी के भयो, यसले एसटिआर टु लोवर केसमा के गर्यो, सबैलाई लोवर केसमा लिएर आइदियो। बुझ्नुभयो? भयो नि होइन? रिप्लेस, अब यहाँनिर के गरेको छ भन्ने कुरा हो यो। एसटिआर रिप्लेस हेलोलाई चाहिँ ओल्डलाई चाहिँ डलीसँग रिप्लेस गरेको, कुन चाहिँ स्ट्रिङमा? यो स्ट्रिङमा। यसले रन गरौँ, कहाँ गयो? ओके, यहाँनिर नयाँ लाइन इको हालिदिन्छ है त म बिआर। ओके, ल हेर्नु यसको काम के गर्यो, म यहाँनिर जस्ट यसको फङ्सन पनि लेखिदिन्छु है त। Okay, that replace all the occurrence of the source string with the replacement string in a given input string. Okay, यो स्ट्रिङमा यदि ओड भन्ने छ भने डलीसँग रिप्लेस गरिदियो भनेर भनेको के, बुझ्नुभयो? यहाँनिर हेर्नु त हेलो डली आयो त्यहाँनिर। एसटिआर रिभर्स, एसटिआरआरइबी भन्ने एउटा फङ्सन छ, यसको काम के होला त? What do you think? यो फङ्सनको नामै पढेर थाहा हुन्छ। यसले चाहिँ के गरिदिन्छ, स्ट्रिङलाई रिभर्स हालिदिन्छ। के गरिदिन्छ? रिभर्स भनेको उल्टो। जस्तो यहाँनिर के छ, हेलो वर्ल्ड छ भने underscore D LO RW, okay, reverse गरिदियो, जस्तै उल्टाइदियो होइन। ट्रिम गर्ने भन्छ अब यहाँनिर। ट्रिम भनेको चाहिँ के हो भन्दाखेरि जस्तो तपाईँले यहाँनिर अननेसेसरी व्हाइट स्पेस देख्नुभयो नि है, हो, अगाडिपट्टि हेर्नुहुन्छ नि अननेसेसरी व्हाइट स्पेस छ कि छैन? छ नि। ट्रिमले के गरिदिन्छ त भन्दाखेरि अननेसेसरी स्पेसलाई चाहिँ के गरिदिन्छ, ट्रिम हालिदिन्छ, यो अगाडि होस् कि पछाडि होस्, ठिक छ। यहाँनिर हेर्नुहुन्छ नि स्पेस गायब गरिदिन्छ है। ओके, अनि एक्सप्लोड फङ्सन भन्ने छ, यसले चाहिँ के गर्छ अरे, स्ट्रिङले केमा कन्भर्ट गरिदिन्छ, केमा कन्भर्ट गरिदिन्छ, एरेमा कन्भर्ट गरिदिन्छ। स्ट्रिङलाई केमा कन्भर्ट गरिदिन्छ, एरेमा कन्भर्ट गरिदिन्छ। Okay, okay, यो हेलो भनेको एउटा भ्यालु हुन्छ, लभली भनेको एउटा भ्यालु हुन्छ र ओड भनेको अर्को भ्यालु हुन्छ। ओके, यसरी चाहिँ कन्भर्ट गरिदिन्छ, स्ट्रिङमा कन्भर्ट गरिदिन्छ। यो चाहिँ जिरो इन्डेक्समा हुन्छ। यदि एरेको बारेमा तपाईँलाई थाहा छ भने यो हेलो भन्ने जिरो इन्डेक्समा हुन्छ, लभली भन्ने वान इन्डेक्समा हुन्छ र ओल्ड भन्ने टू इन्डेक्समा हुन्छ। बुझ्नुभयो?
हजुर।
यो कुराहरू छ। यसरी चाहिँ पिएचपीको कन्क्याटिनेसन भनेको त अब जोड्ने हो दुईटा स्ट्रिङलाई। त्यसको लागि के युज हुन्छ, अपरेटर युज हुन्छ, डट अपरेटर युज हुन्छ होइन। बुझ्नुभयो? जस्ट सिम्पल यो हामीले त गरिरहेको छ नि त। म यहाँनिर विशाल लेख्छु है त। यो गर्दा त यसले दुईटा स्ट्रिङ जोड्ने काम गर्छ कन्क्याटिनेसन भनेको। डेफिनेसन हेर्नुहुन्छ भने to concatenate or combine two string you can use the dot operator होइन त। ओके, यही नै हो, दुईटा स्ट्रिङलाई ट्याक्क लगाएर जोड्ने। यदि डट युज गर्न मन छैन भने के गर्नुपर्छ, डबल कोटभित्र राख्नुपर्छ होइन। स्लाइसिङ स्ट्रिङ, स्लाइसिङ भनेको चप गर्नु, काट्नु, सब स्ट्रिङ निकाल्ने। ओके, अब यहाँनिर हेरौँ, the sub string function is use to extract a part of a string. Okay, जस्तो हेलो वर्ल्डबाट मलाई कुनै पार्ट चाहियो, जस्तो एलएलओ चाहियो भने यसले चाहिँ स्लाइस गर्ने काम गर्छ। Okay, specify the start index and the number of character, कति इन्डेक्सबाट सुरु गर्ने र कतिवटा क्यारेक्टर झिक्ने र कुन चाहिँ स्ट्रिङबाट झिक्ने भन्ने कुरा चाहिँ यसरी डिफाइन गर्नु पर्यो। ओल्ड ल हेर्नु है त, 6 इन्डेक्सबाट 0 1 2 3 4 5 6, यो 6 इन्डेक्स भनेको डब्लुबाट सुरु गर्ने 5वटा, 1 2 3 4 5, बुझ्नुभयो? के गर्यो त यसले? यसको यस्तो भन्छ जसले के गर्छ त स्ट्रिङको केही पोर्सनलाई चाहिँ काटेर रिटर्न गर्छ हैन। मैले यसलाई कुनै भेरिएबलमा राख्न पनि सक्छु अनि त्यसलाई चाहिँ त्यसरी युज गर्न सकेँ। Slicing start string to the end, यदि मैले स्टार्टिङ भ्यालु चाहिँ दिएँ हैन तर इन्डिङ भ्यालु चाहिँ मैले दिइनँ भने के हुन्छ थाहा छ? यसले के गर्छ लास्टैसम्म मैले 6 भनेर स्टार्टिङ भ्यालु चाहिँ दिएँ नि तर इन्डिङ भ्यालु दिइनँ, त्यही भएर ओल्ड पुरै गयो, यसले लास्टैसम्म पुग्यो है ल। ओके, अब इन्डेक्स -5 भनेको चाहिँ उल्टोबाट के -1 2 3 4 5 ओबाट सुरु भएर तिनवटा ओआर ओआरएल आउँछ कि के आउँछ? ओके, ओआरएल आयो, बुझ्नुभयो? नेगेटिभ इन्डेक्सिङ पनि गर्न पाइयो। ओके, यो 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 कुराहरू चाहिँ जानिराख्दा राम्रो हुन्छ है। यो यसको युज केसहरू पछि हामीले कुनै प्रोजेक्ट गर्दा कुनै केही कुराहरू गर्दाखेरि यसरी काट्न पाइन्छ है त अपोजिट इन्डेक्सिङबाट। Okay, the last character is index 1, so -1, यो -1 2 3 4 5 ओबाट यसरी चाहिँ हुने भयो। नेगेटिभ लेन्थ 5बाट -3, 0 1 2 3 4 5, ओके 5बाट -3 यो कता जान्छ होला? OWRY -3 भनेको के हो? जस्तो 5बाट -3 ए के भयो यहाँनिर हेरौँ त, ओडब्लुबाट सुरु भयो, -3 भनेको 0 1, ओके यस्तो -3 भनेको चाहिँ के भयो भन्दाखेरि -1 -2 -3 यो वाइसम्म भयो होइन। सुरुवात गर्ने भने 5बाट 0 1 यो 0 1 2 3 4 5, ओके यो ओबाट सुरु भएर -3 भनेको वाइसम्म आउने भयो यसरी, बुझ्नुभयो यो कसरी आयो भनेर?
हजुर।
ओके, यो बुझ्न इम्पोर्टेन्ट छ। ल यति नै गरौँ होला आज।